आयुष हो म, मलाई किन ब्लक गरेको? म यहाँ तिम्रो बुढी भन्न आएको छु भाइ, 10 लाखको मलाई चाहियो भाइ, मलाई थाहा छैन। कुरा गर। म त सोध्दै आउँछु त यार, किशोरले ठाउँ देखाइदियो, उसलाई अप्ठ्यारो हुन्छ भनेर म आएँ। लास्ट टेन्सन भयो नि त मलाई, नत्र त म केटा केटाको कुरा घरको मान्छेलाई भन्थेन।
होइन, अरू बेला भएको भए नि हुन्थ्यो कि, अनि आजै फेरि आजै आइदिनु भएको अनि।
अब के गर्ने त नि होइन,
धन्न हामी एकदम मिल्ने साथी भएर हामीलाई त प्रब्लम भएन है, अरू साथीहरू भएको त्यो होइन।
त्यही भनेको, त्यही भएर त पहिला त मैले अनि तपाईँलाई नि जाऊँ भनेको के।
हामी त बुझ्छौँ नि त सबैजना।
सबै साथी यत्तिको चाहिँ हुँदैन, त्यो त मलाई पनि थाहा छ।
सुन्ने होइन त।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो सरप्राइजको प्याकेज हामी जाँदैछौँ हेटौँडा। हेटौँडामा चाहिँ आज परेको जन्मदिनको अवसरमा बाहिरबाट हस्बेन्डले पठाउनु भएको सरप्राइजको प्याकेज रहेको छ। हामी यति बेला आइपुगेका छौँ चट्ट लाएर देउराली भन्ने ठाउँ मकवानपुर। यस्तो बवाल ठाउँ, यो जाडो छ, हुस्सु चारैतिर हुस्सु लागिरहेको छ है। यस्तो बवाल ठाउँ, ठ्याक्कै हेर्दाखेरि कन्यामको भाइब्स होइन, भेडेटारको भाइब्स आइरहेको छ। सिस्टम उता खाना खाएर रेडी हुँदैछ। अब हामी मनसँग मन जोड्नको लागि हेटौँडा, अनि कथावस्तु के हुन्छ, स्टोरी के हुन्छ, यो थाहा पाउनको लागि हाम्रो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। हामी नेपालभरि नै पुगिरहेको हुन्छौँ सरप्राइज दिनको लागि। र ठाउँ चाहिँ अति बवाल, आम्मा हो, फर्स्ट टाइम हो मेरो यहाँ चाहिँ होइन। यस्तो दामी ठाउँ आइएछ, हेर्नु न, यस्तो अब भदौ महिनामा यस्तो छ। आहा, ल तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँले पठाउनु भएको सरप्राइज तपाईँको घरसम्म लगेर अवश्य नै दिन्छौँ, मोमेन्ट्स क्याप्चर गर्छौँ मजासँग। तपाईँ अझै कुन स्टोरीमा सरप्राइज गरेको हेर्न चाहनुहुन्छ, यदि त्यो स्टोरी तपाईँ लेखिदिनु भयो भने हामी मजासँग त्यही स्टोरीमा नै सरप्राइज दिन्छौँ, मोमेन्ट्स क्याप्चर गर्छौँ, मनसँग मन जोडेर। सिस्टम रेडी भयो?
यस।
ठाउँ कस्तो लाग्यो तिमीलाई? तिम्रो नि फर्स्ट टाइम, मेरो नि फर्स्ट टाइम होइन?
ठाउँ बबाल बबाल, दामी दामी बबाल।
अति दामी ठाउँ। आमा हेर्नु न, भर्खरै कति बेला पानी पर्छ थाहै छैन अरे यार।
यो बाटो आउनलाई पहिला सहर आउनुपर्छ हाम्रो गाउँबाट। सहर हुँदै अनि यता यो कुलेखानीको बाटो, दक्षिणकालीको बाटो आयो भने अनि
कुलेखानी झ्याप्प भेटिन्छ। यस्तो दामी ठाउँ आइयो। ल अब हामी जान्छौँ मनसँग मन जोड्नको लागि हेटौँडा। स्टोरीमा बक्सौँ। अब जे होस् मुमेन्ट्स चाहिँ हामी बबाल नै क्याप्चर गर्ने प्रयास गर्छौँ। ठाउँ चाहिँ अति दामी छ, यस्तो दामी ठाउँ यी। ल आमामामा, I love Deurali. ए ल हेर्नु न हुस्सु, आहा, जाडो महिनामा कस्तो होला यो ठाउँ।
650।
ल हेर्नु त, आमा हो। ल अब हेटौँडा सरप्राइजको लागि।
थियो त्यो बेलामा त्यो सरप्राइज, त्यो दाइ रुने बेलामा म पनि कस्तो रुनु मन लागिरहेको थियो कि सरप्राइज देखेर। तपाईँले चाहिँ हामी खेल्ने भए खेल्ने हो, सिङ्गल सिङ्गल भनिरहेको थियो है। म अघिदेखि तपाईँसँग बोल्नु खोजिरहेको थिएँ, बोल्ने टाइमै नमिलेर चिनिसक्यो अघि नै।
चिन्न त अघि नै चिन्नु भएको? ए भात लाने बेलामा?
अँ, अति भएर फर्केर हेरेको थिएँ मैले एकचोटि।
ए
काठमाडौँ सकेर हेटौँडा जाने हो।
ए यता पनि सरप्राइजको लागि हो?
हेटौँडा सकेर फेरि चितवन छ।
ए हजुरले सरप्राइजको मात्रै भ्लग बनाउनु है?
हजुर सर,
ए हजुरको बिग फ्यान हो मेरो चाहिँ, यहाँ तरकारी पसल छ कि सानो।
thank you, thank you है।
हस् दाइ, धेरै खुसी लाग्यो हजुरलाई देखेर।
हस् हस्, मलाई पनि खुसी लाग्यो।
हस्, आउँदै गर्नु होला दाइ देउराली पनि यसो कहिलेकाहीँ हाम्रो पनि यसो सरप्राइजको कार्यक्रम भयो भने दाइलाई कन्ट्याक्ट गर्नुपर्छ।
हस् हुन्छ, हस् हुन्छ।
हस् दाइ, हस्।
ल हेटौँडा हिँडियो, बाटोमा यी
भैँसे भन्ने रहेछ त।
भैँसी है, हुस्सु लगाएको जस्तो छ यी ठाउँ है।
यहाँ हुस्सु लाख तल पछि तातो पनि आगो बले होला।
तल फेरि जाडो होला। भीमफेदी 6 चकमके, भीमफेदी 6 यो ठाउँ।
खाना खाने ठाउँ त यहाँ रहेछ नि त चकमक है।
भीमफेदी भनेको यहाँ रहेछ। ल हेर न है, आमा हो ठाउँ त्यो हुस्सु लाएर बाटो त ठिकै हो है। तिम्रो नि फर्स्ट टाइम, मेरो नि फर्स्ट टाइम। टाटा सुमो। ल जे होस् राम्रो लाग्यो हामीलाई यो ठाउँ चाहिँ। अब यो ठाउँ अनुसारको टर्निङ चाहिँ फेरि यस्तो हुँदो रहेछ के, टर्निङ त नपुग्ने के है दुईवटा गाडीलाई।
ल हेर्नु त उता हुस्सु, ओहो मुमेन्ट्स अब कस्तो क्याप्चर हुन्छ त्योमा हो हामी होइन, डिपेन्ड्स हो नि। ठिक छ, अब सिधा हेटौँडामा गएर हामी झ्याम्म मुमेन्ट्स क्याप्चर गर्छौँ। यो बाटोमा चाहिँ गाडी बढी हिट हुँदो रहेछ, धेरै ठाउँमा पानी हालेको देखियो है।
दुई तिन ठाउँमा पानी हालेको होइन, पुरै उम्लेरै निस्क्यो नि।
त्यही त ए उकालो पऱ्यो नि त है। यस्तो दामी यार ठाउँ त, हुस्सु त तलैसम्म यार है।
है।
ठिक छ। ल हामी हेटौँडा आइयो। यतापट्टि बहिनी, बहिनी thank you है, बहिनीलाई थाहा छ, बहिनीले सपोर्ट गर्दै हुनुहुन्छ। जाम अब चलौँ। कहाँ हजुर?
अलि यहाँ आएर
यहाँ छ कि मेन यहाँ छ, बाँकी आएर यहाँ दिन्छ क्या। अब हामी माथि चल्दैछौँ, माथि गइसकेपछि मुमेन्ट्स हामी तपाईँलाई देखाउँछौँ। के अरे सुन्नु न, यहाँ सविता भन्ने को हो? हजुर हो, एकछिन काम थियो क्या।
किन?
इन्द्र हजुरको हस्बेन्ड हो नि होइन?
हजुर हजुर।
त्यही एकछिन कुरा गर्नु थियो अरे क्या।
किन?
दुई आउनु ल है।
उता छ नि भित्र हल, त्यहाँ बसेर कुरा गर्दा हुन्छ।
के भयो? किन र के को लागि हो?
यस्तो हो कि उसले चाहिँ अब त्यो खिचेरै पठाइदिनु नि पर्ला उसलाई होइन। सानो यताबाट हेर, यताबाट उज्यालो आउँछ होला। खास के हो भन्दाखेरि 2 वर्ष अगाडि हामी काठमाडौँमा त्यो भेटघाट हुँदाखेरि 2 वर्ष अगाडि चाहिँ उसले मलाई 10 लाख दिनु न साथी भनेर भन्यो होइन। अनि मैले उसलाई 10 लाख पनि दिएँ। भन्नाले एउटा केटीको एकाउन्ट नम्बर पठाएको थियो कि उसले होइन। अनि त्यो केटीको एकाउन्टमा मैले हालिदिएँ। अनि उसले त अहिले त्यो वासिङ सेन्टर नि बेचेछ, रेस्टुरेन्ट पनि बेचेछ होइन। अनि त्यो बेचिसकेपछि चाहिँ अब मलाई 10 लाख पनि दिएन भनेपछि म तपाईँसँग कुरा गर्नु पऱ्यो नि त। खास मैले यो कुरा तपाईँलाई नभनौँ भनेको थिएँ होइन, तर उसले अब मेरो पैसा नआउने भएपछि मसँग बोल्नै छोडिदिने ऊ भएपछि मलाई गाह्रो भयो। अनि किशोरलाई फेरि थाहा छ यो पैसा लिएको होइन। अनि किशोरलाई थाहा छ, किशोरलाई चाहिँ झ्याउ हुन्छ भनेर उसले मलाई यहाँ ठाउँ 6 माथि फ्लोरमा छ भनेर चाहिँ उसले हामीलाई देखाएर गयो क्या, किशोरले के।
कसले? किशोरले?
अँ
हजुर चाहिँ कहाँबाट?
काठमाडौँबाट आएको हजुर।
काठमाडौँबाट?
अब के गर्ने होइन, मलाई त आजको आजै 10 लाख चाहियो होइन, मलाई आजको आजै चाहियो कि होइन।
अब आजको आजै त यो त्यो त अब हामीलाई भनेर कहाँ हुन्छ,
होइन चेक भए पनि दिनु पऱ्यो मलाई होइन, त्यो हो होइन।
उहाँको विशेष हुनुहुन्छ नि उहाँ।
मलाई त्यो मतलबै भएन होइन, होइन मलाई त्यो मतलब भएन, मलाई चाहिँ चाहियो है।
बहिनीसँग आउनुभयो?
होइन किशोरले देखाएर गएको मलाई, को हो मैले त यहाँ कोहीलाई पनि चिन्दिनँ, मैले चिन्दिनँ, मैले त किशोरलाई मात्रै चिन्ने भएँ अनि इन्द्रलाई मात्रै चिन्ने भयो नि त, हामी त साथी त्यो भयो नि त
किशोरको विशेष त उहाँ नि हो साथी। हजुरलाई त मैले अनि अरू बेला त थाहा चिनेको छैन नि त फेरि।
होइन। उसले चाहिँ एउटा केटीको एकाउन्ट नम्बर पठाइदिएको थियो,
केटीको एकाउन्ट कसको कसको नाम?
के तामाङ भन्ने केटीको पठाएको थियो होइन, त्यो एकाउन्टमा मैले हालिदिएको। मलाई चाहिँ चेक भयो भने चाहियो होइन, किनभने त्यो अब रेस्टुरेन्ट त्योहरू नबेचेको भए पनि हुन्थ्यो होइन। त्यो थाहा पाइसकेपछि त मलाई मेरो पैसा त चाहियो नि त, अब के गर्ने भन्नु होइन। त्यो
के भयो? किशोर के अरे किशोरले पठाउनु भएको रे।
किशोरलाई चाहिँ थाहा छ कि पैसा लिएको हजुरको।
अनि किशोरले यहाँ पठाइदिनु भयो?
अँ यहाँ आज छ, हामी त उसलाई फोन गरेर आयौँ होइन, तपाईँको बुढा होला होइन, उसलाई चाहिँ उहाँको बुढाले मसँग पैसा लिएको थाहा छ भनेको के।
किशोर त मेरो बुढा हो। अनि अरू बेला
के गर्ने भन्ने कुरा हो। म चाहिँ चेक भयो भने लिएर जान्छु हेर्नु होइन।
अब यहाँ कसले चेक बोकेर हिँड्न आउँछ त नि अब।
होइन म कुर्छु, तपाईँ घरै जाऊँ होइन, म उहाँ काठमाडौँदेखि यहाँसम्म दुःख गरेर आएपछि मलाई के भयो त नि, म त 1-2 घन्टा जति कुर भने पनि कुर्छु होइन।
तर यो विषयमा त अनि मलाई थाहा छैन नि त। अनि अब मलाई त सबै थाहा हुन्थ्यो, उहाँले सबै भन्नुहुन्थ्यो नि फेरि।
तपाईँ कुरा गर्नुहोस्, फोन गर्नुहोस्। मैले भने नि त केटीको नाममा के थाहा, अब केटीलाई पो दियो कि मलाई के थाहा होइन। मलाई त केटीको एकाउन्ट नम्बर दियो, मैले हालिदिएँ होइन। अब के गर्ने भन्ने कुरा हो। यतैबाट खिच न सानो किशोर, उसलाई त पठाउनु पऱ्यो नि त यार, इन्द्रलाई त होइन।
अनि भिडियो त अनि किन
म त तिम्रो बुढीलाई गएर भेटेँ भनेर पठाउनु, सबै ठाउँबाट ब्लक गर्दैछ होइन।
यसो
तिजको रमाइलो गर्ने बेलामा है।
त्यो यस्तो हो कि मलाई पनि त कति तनाव छ
हामी साथीहरू रमाइलो गरिरहेको छ।
फेरि आज मेरो
होइन, भाइलाई बाहिर पठाउनु छ होइन, मसँग पैसै छैन, 25 लाख खर्च हुने 15 लाख मात्रै छ, 10 लाख रुपियाँ अब साथीसँग अड्केपछि त म त उसलाई त भन्नु पऱ्यो नि त, कि त उसले मसँग बोलेर ल 2 महिना 3 महिनापछि दिन्छु भनेको भने म आउँथिनँ
किशोरलाई फोन गरौँ।
होइन। गर्नु मलाई त किशोरले यहाँ छ उसलाई अप्ठ्यारो हुन्छ भनेर माथि रेस्टुरेन्टमा छ जानु भन्नुभयो, मैले तपाईँलाई पनि चिन्थिनँ, म सोधेको
त्यस्तो गर्नु किशोरले है।
त्यस्तो त लाग्दैन होइन। के अरे फेरि हामी त सबै बारेमा थाहा हुन्छ नि।
होइन। मलाई चाहिँ केटीको एकाउन्टमा पठाएको भएर तपाईँलाई भनेन कि होइन, अब के थाहा, अब मलाई त्यो थाहा भएन।
अब केटीको एकाउन्ट अब कसकोमा पठाएको त अनि त्यो भन्नु पऱ्यो नि त, डिटेल देखाउनु पऱ्यो नि त।
के रिता तामाङ कि त्यस्तो के छ, त्यो त देखाइदिन्छु, गाडीमै छ कागज, त्यो सबै छ होइन।
लिएर आउनु लिएर आउनु नि त
तर तपाईँले अब मलाई कति बेर कुराउने हो, म कुर्न तयार छु। आज बसमा लिएर आउनु होइन,
होइन, लिएर आउनु, प्रुफ लिएर आउनु हो रहेछ भने म चेक दिनु ठुलो कुरो होइन।
लिएर आउनु होइन, जाम तलै जाम हेरौँ होइन, त्यो हो हेर्नुहोस्
अब हजुरहरू आउनु लिएर आउनु न, हेरौँ।
होइन। जाम न, तपाईँको साथीहरू लिएर हिँड्नु के भयो र, तपाईँ एक्लैलाई जाम भनेको छैन हामीले होइन,
म किशोर बोलाउनु
बोलाउनु होइन। अब तपाईँहरू पनि हिँड्नु पऱ्यो तलसम्म होइन, मैले एक्लै जाम त भनेको छैन नि त, जाने नि, किन नजाने।
जाने, किशोरलाई बोलाउनु न त।
अनि तल जाँदै गरौँ, बोलाउँदै गर्नुहोस्,
डकुमेन्टहरू सबै चेकहरू गाडीमा छ।
डकुमेन्टहरू सबै छ होइन,
किशोरलाई फोन गर्छु ल।
झ्याउ भयो नि त होइन। अब सबै साथीहरू कतिजना हुनुहुन्छ, लिएर हिँड्नु नि त तल, अप्ठ्यारो हुन्छ भने होइन। एक्लै गएर हेरौँ नि भनेको छैन मैले होइन, किनभने मलाई त चाहियो नि त दिएको चिज त होइन। नत्र तपाईँले फोन गर्नु तपाईँको हस्बेन्डलाई, सोध्नु न लिएको हो कि होइन होइन, त्यो गर्दा क्लियर भयो नि त। तपाईँले फोन गरेर सोध्नु, अझै किशोरलाई भन्दा नि उहाँले आफ्नै हस्बेन्डलाई गरे त भइहाल्यो नि
ओहो यतिखेर बोलाउनु
होइन। फोन गरेर सोध्नु न, मलाई त ब्लक गरेछ होइन,
के भयो है त्यो भिडियो?
मलाई ब्लक गरेछ, तपाईँले फोन गर्नु सोध्नु, बुढालाई सोधेँ आनन्दै सिद्धिहाल्यो
दाइको त काम होला नि है।
होइन। उसको काम मैले त के भनेको भने अझै उहाँको बुढालाई सोधे भयो नि त उसले, उहाँले त्यो क्लियर भयो नि त।
तल त्यस्तो त्यो भइसक्यो त्यहाँ।
अनि यस्तो बेलामा तिजको यतो सेलिब्रेसन त्यस्तो फोन गरेर आउनुपर्छ नि तपाईँहरू पनि।
अब तिज हेर्नु न, हाम्रो त भाइलाई पठाउनु छ, त्यो त किशोरलाई फोन गरेर त आएको। मैले भनेको त अझै तपाईँले किशोरलाई भन्दा पनि तपाईँले इन्द्रलाई फोन गर्नु क्या,
लगाइदिउँ।
फोन गरेर
फोन लगाउनु क्या, यस्तो कुरामा कन्फर्म त हुनु पऱ्यो नि त
गर्नुभयो मलाई छ्या म यहाँ फ्यानमा आउनु।
होइन। तपाईँहरूको आफ्नै साथीहरू हुनुहुन्छ होइन, टेन्सन नलिनु होइन। अब हामी त्यो एक्लै बोलाएर गफ गरेको नि होइन, अब सबै भएको बेलामा हो होइन।
अरू बेला आउनु सक्छ भने हुन्थ्यो।
अरू बेला यस्तो भयो कि अब मेरो 5 दिन पछिको फ्लाइट छ भाइको, त्यो भयो नि त। मलाई त उसले सबै ठाउँबाट ब्लक गरेछ, यही बेलामा म पनि बोल्छु।
इन्द्र दाइले ब्लक गर्नु भएको
अँ त्यही भएर त, नत्र त उसको र मेरो कुरा किन म बुढीलाई भन्न आउँथ्यो भनेको के।
ल सोध त।
सोध्नु न, सुनौँ न एकछिन। उठाउनु भयो?
के अरे हजुरको नाम
ओ इन्द्र, मलाई किन ब्लक गरेको तिमीले? आयुष हो म, मलाई किन ब्लक गरेको? म यहाँ तिम्रो बुढी भन्न आएको छु भाइ, 10 लाखको मलाई चाहियो भाइ, मलाई थाहा छैन, कुरा गर। म त सोध्दै आउँछु त यार, किशोरले ठाउँ देखाइदियो, उसलाई अप्ठ्यारो हुन्छ भनेर म आएँ।
किशोर चाहिँ कस्तो रहेछ त?
के त कुरा?
तिम्रो त्यो कुन चाहिँ केटीको एकाउन्ट नम्बर पठाइदियो, त्यही केटीको एकाउन्टमा हालिदिएको होइन मैले 10 लाख 2 वर्ष अगाडि।
कागजपत्र छ अरे त, जाऊँ न त हेर्न। के कागजपत्र?
के गर्ने मलाई थाहा छैन यार, मलाई चाहिँ चाहियो। अनि मलाई किन ब्लक गरेको त? छैन छैन त भन्नु पऱ्यो नि त यार, साथी साथीमा त मजा भएन नि त यार।
कागजपत्र ल्याउनु भयो तपाईँहरू माथि ल्याउनु नि त।
ल्याएको छु, तलै जाम हेरौँ भनेको के, किन माथि उ गर्नु पऱ्यो?
जाऊँ न त, के रहेछ? हो कि होइन रहेछ न?
हुन्छ,
के त कुरा?
तपाईँहरू झुक्किनु भयो कि?
किन झुक्किने उसँग यहीँ कुरा गरिदिइसकेँ त मैले।
ए जानु म
जाम न त, तलै जाम।
हेर नि त के रहेछ, हेरौँ नि त।
जाऊ गएर लिएर आऊ।
अनि चेकहरू छ, चेकहरू लिनु अनि बरु के गर्नुपर्ने बरु माथि आएरै कुरा गरौँ नि त त्यहाँबाट।
म त तपाईँहरूले भिडियो चाहिँ नगरिदिनु भयो भने हुन्छ कि त्यसरी।
होइन, उस इन्द्रलाई त पठाउँछु भनेर हो कि भिडियो।
अनि इन्द्रलाई कसरी पठाउनुहुन्छ त? ब्लक गर्नु भएन।
एउटा न एउटा माध्यम त भइहाल्छ नि। जस्तै अहिले तपाईँको त उठायो नि त, तपाईँले गर्दा त बोल्न त पाएँ नि त। उसले मलाई ब्लक गरेको रहेछ नि त, हजुरलाई त थाहा भयो नि त।
अब जाउँ हेरौँ अनि।
जाऊँ न हेरौँ होइन, सबै जाऊँ, किनभने एक्लै मात्रै जाऊँ भनेकै छैन नि मैले।
त्यो किशोरले चाहिँ पहिला यहाँ उसले नल्याइदिनु।
यो ठाउँ देखाइदियो होइन, ल अप्ठ्यारो हुन्छ भन्ने कुरा भयो नि त।
त्यो बहिनी छ होला नि।
सबै अट्छ लिफ्टमा?
हजुर यस्तो गर्नु जानु
होइन होइन, आउनु सँगै जानु, अटिन्छ होला।
अटिन्छ।
2, 4, 6 जना त हो नि।
किन रोएको तिमी चाहिँ? के तल आइरह हो?
त्यो चेकहरू पछाडि राखेको छु, त्यो बिहान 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 झिकेको डकुमेन्ट
ब्यागमा सबै चेक डकुमेन्ट सबै छ।
पछाडि छ डिक्कीमा। लास्ट टेन्सन भयो नि त मलाई, नत्र त म केटा केटाको कुरा घरको मान्छेलाई भन्थेन।
होइन, अरू बेला भएको भए नि हुन्थ्यो कि, अनि आजै फेरि आजै आइदिनु भएको अनि।
अब के गर्ने त नि होइन,
होइन, हामी एकदम मिल्ने साथी भएर हामीलाई त प्रब्लम भएन है। अरू साथीहरू भए कति होइन, हामी त बुझ्छौँ नि त सबैजना।
त्यही भनेको। त्यही भएर त पहिला त मैले अनि तपाईँलाई नि जाऊँ भनेको के। सबै साथी यत्तिको चाहिँ हुँदैन, त्यो त मलाई पनि थाहा छ होइन। ऊ र म पनि लास्टै मिल्ने हो होइन, 2 वर्ष भयो
कति वर्ष भयो र पैसा?
तर मलाई हरेक विषयमा थाहा हुन्छ कि, तर यो विषय चाहिँ कसरी थाहा भएन
होइन। फेरि मैले यो रेस्टुरेन्ट वासिङ सेन्टर बेचेको भन्ने थाहा नभएको भए पनि म आउँथिनँ के। बेच्ने अनि ब्लक गरिदिने भएपछि त मलाई डर भयो नि त,
त्यस्तो त हुनुहुन्न थियो दाइ त है।
त्यो भएर मलाई डर भयो के, नत्र त म पनि आउँथिनँ।
कसैको पैसा है थाहा पनि परेको छैन कि है। हो रहेछ भने दिने हो, होइन रहेछ भने अब त्यो
कागजपत्र पुरै हेरेर मात्रै
होइन, त्यो त बोलीले सुन्नुभयो नि त अहिले अब होइन,
अट्दैन होला सबैजना।
अट्छ होला, जाऊँ
अट्छ। कुन फ्लोर हो तल?
Ground floor
ground floor त मुनि पुग्दैन।
होइन, जीमै हो होइन, यही हो।
जेरोमा गर न। जीमा।
मलाई पनि तनावै भएर हो क्या, नत्र भने आउने।
किशोरलाई पनि थाहा छ।
किशोरलाई थाहा छ त नि, किशोरलाई पैसा लिएको थाहा छ। अनि तपाईँ भनेपछि उसलाई यहाँ आउन अप्ठ्यारो भएर मलाई यहाँ चिनाइदिएर गयो कि अघि भर्खर त
एकचोटि त खबर गर्नुपर्ने है।
किशोर, अनि किशोरलाई त थाहा थियो नि त आज यस्तो यस्तो भनेर, त्यही पनि उसले नि भनेन नि त।
उसलाई अप्ठ्यारो भयो नि त फेरि। हामी पनि वहाँदेखि कति 11 बजी हिँडेको काठमाडौँबाट, लास्टै तनाव भयो नि त। डिक्कीमै राखेको छौ नि, डिक्की खोल त, डिक्की खोल। श्यामा यता यता, तिमी उता उता जाऊ के, उता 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 अटोतिर। डिक्की खोल। हो त्यसो, अलि उता बस, म गर्छु के। अँ यता यता बस न, यता हो त्यहाँ। Many many happy returns of the day. यता आउनु यता। जन्मदिनको धेरै धेरै शुभकामना। पैसा लिएको नि होइन, किशोरलाई मैले चिन्दा नि चिन्दिनँ, त्यो बहिनीसँगै आएको हो म।
तपाईँको मिल्ने साथीहरूले केही पनि भनिदिनु भने तपाईँहरूलाई यो चाहिँ कम्प्लेन है।
भन्नाले
आँखा रसायो भन्नाले यो सरप्राइज हो उहाँको बर्थडेमा आज।
म त हेर्छु नि तपाईँको
ए thank you. म त उहाँले हेर्नुहुन्छ कि भनेर टेन्सन लागिसकेको थियो।
भिडियो बनाएको है।
मैले कति हेरेर हुन्छ हजुरको video.
Thank you हजुर।
हजुरले यस्तो गर्नु भएको थियो नि त, त्यही भएर बुझ्छ भनेर म गएको हो कि। अनि
अँ ठ्याक्क त्यो बहिनीलाई देखेर बुझ्न लागिसकेको थियो नि त, उसले खिचिरहेको थियो नि त, अनि त्यो भएर।
के हो यो भनेको थियो नि त उसले।
मलाई त कस्तो डर लाग्यो क्या, को केटीलाई पठाएको भन्यो नि त, झन् त्यसपछि डर लाग्यो क्या।
यस्तो लाग्यो त्यो
कस्तो सरप्राइज।
इन्द्र दाईको गिफ्ट हो होला है यो चाहिँ।
आया
Thank you दाइ, छ्या कस्तो तर्साइदिनु भयो मलाई त।
तर्साउने त हो नि काम पहिला।
ए हस् दाइ,
खोइ अहिले त कलै उठाउनु भएन त।
कस्तो फटा मान्छे क्या दाइ बुढो त।
चेक कहिले दिने हो सोध्नु न।
चेक अब कहिले न।
चेक भइसक्नु माग्नु कस्तो मान्छे, मान्छेको साथ त लाने।
ल
Thank you.
फेरि हामीले चाहिँ थाहा पाइसक्यो है।
छ्या म त रोइदिइसकेको थियो छ्या।
रुन लागिसक्नु भयो त्यो।
Thank you thank you. कहाँबाट यस्तो दिमाग आयो त है?
यस्तो झुट बोल्नुहुन्छ?
अनि यही दिन विशेष पारेर त आएको नि, क्या मिलाइदिनु भएको के फेरि तिजको बेलामा किन आउनुभएको भनेर।
हामीले थाहा भइसक्यो, हामीले हजुरको भिडियोहरू हेर्ने गरे नि त। मैले चाहिँ फेरि खासै याद गरिनँ कि।
तपाईँको साउन्ड आएको छैन,
सुरुमा चाहिँ के होला जस्तो लाग्यो, पछि
टाइमिङ ठ्याक्कै मिल्यो
जान सवितालाई सरप्राइज रहेछ कि भिडियो गर्न भिडियो भने म त्यही भएर भिडियो गर्न गएको थिएँ नि त।
है। ल साउन्ड आएको छैन।
अनि फेरि अनि दाइले यसो गर्नुभयो कि हातले, अनि कसले?
ल मैले खिच्दै हुनुहुन्थ्यो अनि यसो गरेँ के।
उहाँले अनि म त्यही भएर आएको हो कि।
अब तिजको लागि तपाईँलाई यहाँ सुन पनि पठाउनु भएको छ।
साथीको त्यस्तो हुँदाखेरि
ल गर्नु न अब, होइन अब थाहा पाएपछि त गर्नुभयो, मैले त त्यहाँ मात्रै थाहा पाउँछ भनेर नगर्नु भनेको के।
भिडियो गर्नु पाएन हामीले।
ल
ए कहाँबाट जाने होला है मेरो बुढाले योपालि त।
बिल यहाँ छ है। म त त्यहाँ थाहा हुन्छ भनेर नखिच्नु भनेको हो के।
थाहा हुन्छ भनेर थाहा।
ल बिलहरू यहाँ छ है।
ए
अनि many many happy returns of the day. यो cake ठिक भयो नि त।
thank
अनि यहाँ यो यहाँ छ है। अनि अरू नि छ, झिक्छु।
अब त अट्दैन।
यो चाहिँ तपाईँको होइन है फेरि। ल
अब त अट्दैन, कहाँ लिनु?
साथीहरू यत्रो हुनुहुन्छ त है। ल जन्मदिनको धेरै धेरै
मैले बोक्ने तर्साइदिनु पनि भयो, विश्वास पनि बनाइदिनु भयो।
तिज हो नि त,
म त धुरधुरी रुन लागिसकेको थिएँ।
रोइसक्नु भएको थियो अनि त्यही भएर मैले सबैजना जो साथीहरूले एकदम
हाम्रो त गर्ने मान्छे पनि छैन है, तर तपाईँ आउनु भएको भए फेरि होइन आउनु भएको भए म त ठ्याक्कै चिनिहाल्छु फेरि।
आउन सक्छ, आउन सक्छ। ठ्याक्कै चिन्यो भने त उल्टो मलाई सरप्राइज हान्ने हो नि त, उल्टो मलाई प्र्याङ्क गर्ने हो नि त, होइन त नि।
हो सही हो सही हो।
मैले मात्रै कति हान्ने त नि। उहीसँग आएको हो, उसलाई घर लिन गएर, त्यही भएर ऊ यहाँ आएको हो कि यही प्लानको लागि बिहानदेखि।
मलाई त मान्छेलाई साथ लाने हो।
ल है, जन्मदिनको शुभकामना। होइन भर्खर हामी खाना खाएर यो भैँसे त्यो माथि के देउराली भन्ने ठाउँमा खाना खाएको, एक घन्टा नि भएन। अब फेरि चितवन भेट्नु छ कि, यो चाहिँ चितवनको हो क्या। अब काठमाडौँमा दुईजनाले रोएर आइसक्यौँ, यहाँ तपाईँ रोइसकेको।
रुनु हुँदो रहेछ हजुरहरूले यसरी त। अनि म त सुरुको कुरा त सुनेन है। अब फेरि होइन,
धन्न हामीले पिठा खान्न भन्नु न।
एक ठाउँमा चप्पल खाइए।
हामीले थाहा पाइसकेका थियौँ नि त।
ल तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
होइन के लिएर
भर्खर खाना खाएको नत्र हामी खान्थ्यौँ, हेर्नुहोस्। होइन ठिक छ, किनभने चितवन नि भेट्नु छ, त्यो भएर।
के छ टिकटकमा हेर्ने?
टिकटक नि आयुष स्टेसन छ, युट्युब नि आयुष स्टेसन छ।
अनि फेरि अस्ति नै भिडियो उता दुबई हो कि फेरि कता जानुभएको भिडियो
त्यो पनि प्र्याङ्क हो, घुम्न गएको हो म, गएँ भनेर त्यो
मलाई लागिरहेको थियो कि कस्तो खल्लो हुने भयो जस्तो म त हेर्थेँ। म त फेरि आज यसो साथीहरूसँग
मैले अझै उसँग कुरा गर्दै आएको के, मेरो भिडियो हेर्नुहुन्छ कि हेर्नुहुन्न होला भनेर होइन, जस ठ्याक्क ठिक भयो, त्यही भएर राम्रो भयो।
मैले गरेको थिइनँ कि मैले त। मैले त फेरि साथीहरू
युट्युबमा हेर्नु के, युट्युब हेर्नु न, पुरै आउँछ एकैचोटि। हस् ल है, ल हस्, thank you.
शुभ यात्रा।
तिमीलाई धेरै धेरै धन्यवाद, मेन उसले हो,
धन्यवाद। कोहीले गर्न भ्याएर तिमीले यस्तो चाहिँ प्लानिङ।
त्यही भएर त बिहानैदेखि नआएको हो त।
हामी त यहीँ भर्खरै सविताको उहाँ राम्रो।
एकचोटि बुढालाई I love you Sai love you केही भनिदिनु न।
Thank you बुढा, ल I love you so much. गिफ्टको लागि धन्यवाद। यस्तो प्र्याङ्क नगर्नु अबदेखि।
यस्तै त
हामीलाई अरू केही नै होइन, चेक बरु लिएर जानु।
चेक बरु लिएर जाऊँ कि।
त्यो त अब हजुरले दिनु।
हस् ल, thank you, happy birthday. हस् लाग्छु, हस् हस्।
यहीबाट।
Thank you. के भन्नु अरे, के भन्नु अरे?
हाम्रो बुढालाई निकाल्नुपर्छ, हामीलाई सरप्राइज दिएन भनेर। हाम्रो बुढाले निकाल्छ है घरे गएर यो टिकट पठाइदिनु।
हस् हस् ल, bye bye bye, happy birthday. हस् बाई बाई। ल हेटौँडा आइयो, अनि श्रीमानले पठाउनु भएको आजको बर्थडे सरप्राइज गिफ्ट सुन पनि रहेको थियो, अनि हाम्रो प्याकेज 50,000को पैसाको बुके, यो सबै हामीले दियौँ। उहाँ रोइसक्न लाउनु भएको थियो, अनि यही हो सरप्राइज। साथीहरूले, उहाँको साथीहरूले चाहिँ धेरै राम्रोसँग कोअर्डिनेट गरिदिनु भयो। Thank you so much सबैजनालाई, अनि इन्द्रजीलाई पनि धेरै धेरै धन्यवाद। ल आजको सरप्राइज तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भोलि फेरि हामी अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा अहिलेलाई हेटौँडाबाट हामी छुट्छौँ। Bye bye.